दर्शकवृन्द नमस्ते। दृश्य टेलिभिजनको संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पत्रकारिताकै विषयमा चर्चा गर्नलाई हामीले पत्रकारिताको लामो अनुभव भएका एकजना अतिथिलाई निमन्त्रणा गरेका छौँ। करिब करिब 5 दशक लामो इतिहास भएको पत्रिका दृष्टि साप्ताहिकको नेतृत्व गरिरहनुभएका पत्रकार शम्भु श्रेष्ठ आज हाम्रो अतिथि हुनुहुन्छ। निर्दलीय पञ्चायती व्यवस्थामा मिसन पत्रकारिता गरेका दृष्टि, देशान्तर, छलफल लगायतका विमर्श जस्ता साप्ताहिक पत्रिकाहरू अहिले इतिहासको अभिलेख जस्तो भइसकेका छन् र दृष्टि साप्ताहिक आज पनि निरन्तर प्रकाशित भइरहेको छ, देशान्तर साप्ताहिक पनि प्रकाशित भइरहेको छ। आज हामी दृष्टि साप्ताहिकका सम्पादक शम्भु श्रेष्ठजीलाई पत्रकारिताको अनुभव, आजको पत्रकारिता र मिसन पत्रकारिता गर्दाका तिता मिठा उकाली ओह्रालीहरू उहाँले कसरी भोग्नुभयो, उहाँले के अनुभव गर्नुभयो, अहिलेको जेनेरेसनलाई एउटा चाहिँ नि सन्दर्भ सामग्री जस्तो पनि हुने भएकोले हामीले पत्रकारिताकै विषयमा केन्द्रित भएर कुरा गर्नलाई शम्भुजीलाई निमन्त्रणा गरेका छौँ। शम्भुजी, स्वागत छ यहाँलाई संवाद कार्यक्रममा।
हस्, धन्यवाद।
के छ हालखबर? यहाँ त दृष्टि साप्ताहिकमा लामो समयदेखि काम गरिरहनु भएको छ। दृष्टि साप्ताहिकले भर्खरै 4 दशक पुरा गर्यो भनेर चाहिँ समाचार पनि हामीले पढ्न पायौँ। सुनाउनुहोस् न हालखबर के छ यो दृष्टि साप्ताहिकको यहाँको व्यक्तिगत
पत्रकारिता भनेको सङ्घर्षमय जीवन हो। जुन दिनदेखि म पत्रकारितामा लागेँ त्यो दिनदेखि आजसम्म पनि म सङ्घर्षमै छु। कहिले पञ्चायती निरङ्कुशताको विरुद्ध, कहिले राजा ज्ञानेन्द्रको निरङ्कुशताको विरुद्ध, अब अहिले आएर चाहिँ तपाईँको चाहिँ विकृति र विसङ्गति जो राजनीतिक पार्टीका नेताहरूमा, राजनीतिक दलहरूमा जुन खालका विकृति र विसङ्गति छन् त्यसप्रति सङ्घर्षरत नै छु। र मिसन पत्रकारिता भन्नाले मुख्य गरेर अब हाम्रो लोकतन्त्रको पुनर्स्थापना त्यति बेला थियो र लोकतान्त्रिक शासन व्यवस्था आइसकेपछि सुशासन प्रमुख कुरा हो। सुशासन बिना लोकतन्त्र चाहिँ सफल हुन सक्दैन। त्यस कारणले व्यापक मात्रामा अहिले चाहिँ नि जताततै विकृति र विसङ्गति र चाहिँ भ्रष्टाचार बढेको हुनाले कसरी हुन्छ तपाईँको चाहिँ ती कुराहरूलाई चिर्दै, ती कुराहरूलाई भण्डाफोर गर्दै तपाईँको चाहिँ नि मुलुकलाई समृद्धि दिनको लागि सुशासन कायम गर्ने उद्देश्यले अहिले पनि हामी लागिरहेकै छौँ।
मिसन नै जसरी होइन अहिले पनि।
मिसनै हो। हो,
अनि यो तपाईँ झन्डै 4 दशक भन्दा बढी पत्रकारितामा निरन्तर हुनुहुन्छ होइन, क्रियाशील हुनुहुन्छ, लेखिरहनु भएको छ।
हजुर।
यस्तो व्यक्तित्वको एक दिन कसरी बित्दो रहेछ? बिहानदेखि बेलुकासम्म तपाईँको एउटा रुटिन कसरी बित्छ?
सामान्यतया अब हामी पत्रकार भन्नाले सामान्य नागरिक जस्तै हौँ। पेसाले, जिम्मेवारीले मात्रै एउटा हामीलाई पत्रकार बनाएको हो, होइन भने एउटा सामान्य नागरिकको जीवन जसरी बित्छ मेरो पनि त्यसरी नै बितिरहेछ। तर सामान्य नागरिक र हामीमा अलिकता फरक के हुन्छ भन्दाखेरि सामान्य नागरिकले बिहान एफएम सुन्ला अथवा अनलाइन हेर्ला अथवा दिउँसो पत्रपत्रिका पढ्ला, साँझ टेलिभिजन हेर्ला, उसले त्यही कुराबाट उसले सूचनाहरू, विचारहरू ग्रहण गर्छ। तर हाम्रो मनमा बिहानदेखि साँझसम्म जुन समाचार विचारहरू प्रसारण भइरहेका हुन्छन्, हाम्रो मनमा यी कुराहरू कतिको सत्यता होला, यी कुराहरूको पछाडि के होला भन्ने एउटा चाहिँ तरङ्ग, कुनै पनि सूचनाले हाम्रो दिमागलाई तरङ्गित गरिरहेको हुन्छ, घटनाहरूले तरङ्गित गरिरहेको हुन्छ।
घटनाहरूले
र अब कतिपय कुराहरूमा हामीले नै खोज्नुपर्ने होला, त्यसलाई पनि सूचनाको स्रोतको रूपमा हामीले लिन सक्छौँ। र त्यो साप्ताहिक पत्रिका भएको हुनाले तपाईँको चाहिँ नि सूचनाको स्रोत ती सूचनाहरूलाई पनि लिन सक्छौँ र हामीले खोज्छौँ। अथवा सामान्य नागरिकको जीवन अब विभिन्न पेसा व्यवसायमा लागेकाहरू उनीहरू आफ्नो कुरामा केन्द्रित हुने भए। अब पत्रकार भनेपछि अलि बढी मानसिक तनाव, मानसिक दबाब चाहिँ हुँदो रहेछ भन्ने मैले फिल गरिरहेको छु। किन भन्दाखेरि अब बाटोमा हिँड्दा पनि होइन, मुलुकका विषयमा, घटनाक्रमको विषयमा, बिहान कसले के भन्यो सञ्चार माध्यममा त्यसको विषयमा त्यो तरङ्ग चाहिँ नि खेलिरहेको हुन्छ।
भने पत्रकारले अक्सर तपाईँको अथोरिटीलाई प्रश्न गरिरहेको हुन्छ होइन, त्यो पोलिटिकल होस् या गभर्मेन्ट एजेन्सीको हुन्, तर पत्रकारसँग प्रश्न सोध्ने मानिसहरू चाहिँ धेरै हुन्छन्, के भइरहेछ कसो भइरहेछ भन्ने होइन।
हजुर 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 हजुर।
तपाईँलाई त्यस्तो कतिको पर्छ
पत्रकार भनेपछि यसलाई सबै कुरो थाहा हुनुपर्छ भन्ने सामान्य ज्ञान हो। वास्तवमा पत्रकारले पनि थाहा पाउने भनेको त ती नागरिकहरूबाटै हो नि। भन्दाखेरि पत्रकारले तपाईँको चाहिँ नि कम्युनिकेट गर्ने भयो, माध्यम भयो हामी, बाँकी तपाईँको विचार र चाहिँ सूचना त ती नागरिकहरूबाटै ग्रहण गर्ने हो र विचार पनि ती नागरिकहरूले नै के सोचिरहेका छन् मुलुकको भन्ने विषयमा नै हामीले सोध्ने हो।
माध्यममा?
मलाई मेरो मनमा जे मन लाग्यो त्यो लेख्ने भन्दा पनि आम नागरिकले राजनीतिक घटनाक्रमको विषयमा, आर्थिक घटनाक्रमको विषयमा, सामाजिक घटनाक्रमको विषयहरूलाई कसरी लिएका छन्, यी कुराहरूलाई नै हामीले समेटेर सम्पादन गरेर तपाईँको प्रस्तुत गर्ने हो। फरक त्यति हो। पत्रकार र आम नागरिकमा फरक चाहिँ मैले देख्दिनँ। उनीहरूले सोचिरहेका हुन्छन्, हामीले लेखिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ।
पत्रकारिताको यो अनुभवमा म अलिकति पारिवारिक कुरा पनि जोडौँ।
हजुर,
व्यस्तता बिच जस्तै यहाँले तनावपूर्ण हुन्छ, जिज्ञासा गरिराख्नुपर्छ, चासो राखिराख्नुपर्छ भन्दाखेरि एक खालको तनाव दबाब जस्तो भइरहेको हुन्छ नि, यस्तो व्यवसायमा भएको मान्छेको पारिवारिक जीवन चाहिँ कस्तो हुँदो रहेछ, तपाईँको अनुभव के छ?
त्यो त अब आफ्नो लाइफ स्टाइल हो होइन। जुनसुकै पेसामा लागेको मान्छेहरूको पनि अब पारिवारिक तनाव अब जे भने पनि त्यो आफूमा भर पर्ने कुरा हो। तर म त इन्जोय गरिरहेको छु, जर्नलिजममा मैले इन्जोय गरिरहेको छु। म पत्रकार हो भन्ने कुरा अब मेरो घर परिवार छोराछोरीदेखि सबैलाई, श्रीमती सबैलाई थाहा छ होइन। र अब पत्रकार तिम्रो श्रीमानले के गर्छ भन्दाखेरि पत्रकारिता गर्छ, कुन पत्रिका भन्दाखेरि फल्ना पत्रिका भन्दाखेरि गर्व महसुस गर्छ। टोल छिमेकीका चाहिँ साथीभाइहरूले पनि ए फल्ना पत्रकार हो, केही समस्या पऱ्यो उहाँ जाउँ न, उसले समाधान गरिदिन्छ भन्छ भन्दाखेरि म त इन्जोय गरिरहेको छु पत्रकारितामा। र कसैलाई अन्याय परेको हुन्छ, कसैलाई के परेको हुन्छ, कसैलाई अस्पतालमा ब्लड नपुगिरहेको हुन्छ, उनीहरूको पहुँच पुग्दैन, ए फल्नालाई गऱ्यो भने भइहाल्यो नि भन्छन्, आउँछन्, मैले सके जति मैले फोन गरिदिन्छु, सहयोग गर्छु भन्दाखेरि एउटा राम्रै वातावरण चाहिँ छ।
यसले नकारात्मक असर परेको छैन पारिवारिक जीवनमा?
छैन।
जस्तो कि यो पञ्चायतको बेलामा एउटा ठट्टा गरेर भन्ने चलन थियो नि, तपाईँ हामीले सुनेकै कुरा, यो पत्रकारको चाहिँ सधैँ बेलुकाको भात चिसो, श्रीमती चाहिँ ताती, रिसले एकदम तनावले उग्र भइरहेको हुन्छ भनेर भन्ने एउटा ठट्टा गर्ने चलन थियो, त्यस्तो त परेन?
हजुर, अब पञ्चायतकालमा एक तरिकाले भन्ने हो भने त्यो चिसो भात खाने पनि समय हुँदैन थियो। अब कति बेला पुलिस आएर कठाल समाएर लाने हो ठेगान हुन्न, कति बेला चाहिँ तपाईँको चाहिँ अञ्चल कार्यालयको मान्छे आएर चाहिँ तपाईँको चाहिँ सेन्सर भनेर पत्रिका बोकेर लाने ठेगान हुन्न। अब कति बेला कहाँ आन्दोलन भने हुन्छन्, कोर्ट सभा भन्छन्, के भन्छन्, जानै पऱ्यो। त्यहाँ पनि कति बेला पक्राउ पर्ने ठेगानै हुन्न। भनेपछि त्यो चिसो भात खाने पनि मौका चाहिँ हुँदैन थियो।
मौका हुँदैन थियो। यहाँ एरेस्ट पनि हुनुभयो पत्रकारिता गरेको न्युमा, पत्रिका प्रतिबन्ध पनि भयो, दृष्टि
धेरैचोटि एरेस्ट भएँ, दृष्टि प्रतिबन्ध भएन, मुद्दा राजकाज मुद्दा लगाए होइन।
मुद्दा चाहिँ लाग्यो होला।
अब अन्य सार्वजनिक मुद्दा त धेरै नै भइहाले।
यो चाहिँ विचित्रको अनुभव छ नि, यो जेनेरेसनले जुन छापा माध्यममा काम गर्यो पञ्चायतको बेलामा, यो प्रतिबन्ध लगाउने, मुद्दा लगाउने, जेल हाल्ने, यो त धेरै किसिमका अनुभवहरू छ नि त्यो जेनेरेसनमा होइन?
हजुर हजुर, हो,
आज चाहिँ त्यो छैन कम्तीमा।
छैन। आजको पत्रकारहरूले ती कुराको सामना पनि गर्नु परेन, ती कुरा पनि भोग्न पनि परेन। र अब हिजो जुन मिसनमा हामी लाग्यौँ त्यति बेला तलबको निश्चित पनि थिएन, दाल भात खाने कुरोको पनि निश्चित थिएन, परिवारलाई पाल्ने कुरो पनि निश्चित थिएन, कुनै पनि कुरो निश्चित थिएन। मिसन एउटै के थियो त भन्दाखेरि कसरी हुन्छ पञ्चायती व्यवस्थाको विरुद्ध तपाईँको चाहिँ आम जनमत बनाउने। किन भन्दाखेरि त्यति बेला चाहिँ जति बेला हामी चाहिँ जन्मियौँ त्यति बेला चाहिँ मुलुकमा पञ्चायती व्यवस्था थियो, पार्टीहरू प्रतिबन्धित थिए, नेताहरू भूमिगत थिए, कोही जेलमा थिए, कोही प्रवासमा थिए। त्यस्तो बेलामा तपाईँको चाहिँ नि सिङ्गो चाहिँ तपाईँको चाहिँ पञ्चायती व्यवस्था विरुद्धमा जनमत बनाउनेमा मिसन पत्रकारिता, खास गरेर साप्ताहिक पत्रिकाहरूको ठुलो भूमिका छ, ठुलो भूमिका छ। र पत्रिकाको कार्यालय, पार्टीको कार्यालय भनेकै तपाईँको चाहिँ पत्रिका कार्यालय हुन्थ्यो, किन पार्टीको कार्यालय खोल्न दिँदैन थियो। अनि नेताहरूलाई पनि अब खुल्लम खुल्ला प्रति के अरे काम गतिविधि गर्न दिँदैन थियो पार्टी प्रतिबन्ध भएको कारणले। अनि उनीहरूको काम पनि हामीले गरिदिनु पर्थ्यो, उनको विज्ञप्ति पनि हामीले छापिदिनु पर्ने,
भने साप्ताहिक पत्रिका चाहिँ पार्टीको प्रवक्ताको रूपमा काम गर्थ्यो।
प्रवक्ताको रूपमा उनका लेख पनि हामीले छापिदिनु पर्ने, उनका समाचार पनि छापिदिनु पर्ने। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि पत्रिकाले नै लोकतन्त्रको लागि पार्टी जोगाउने काम गर्यो। पञ्चायती 30 वर्ष निरङ्कुश शासनकालमा तपाईँको पत्रकारिता, साप्ताहिक पत्रिकाले तपाईँको चाहिँ पार्टी जोगाउने र लोकतन्त्रको लागि सङ्घर्ष गर्ने काम गर्यो, जसको प्रतिफल अहिले मुलुक गणतन्त्रसम्मको यात्रामा छ। किन भन्दाखेरि चेतनाको विकास भनेको कुरो एकैचोटि आउन्न। नेताहरूमा पनि मनमोहन अधिकारीले एकचोटि भनेको थियो अरे 46 साल पछाडि तपाईँ त कम्युनिस्ट नेता, गणतन्त्रवादी नेता, यत्रो त तपाईँले चाहिँ जेल नेल भोग्नुभयो, आज 46 साल पछाडि तपाईँले संवैधानिक राजतन्त्र किन स्वीकार्नुभयो भन्दाखेरि मनमोहन अधिकारीले त्यति बेला के भनेको थियो भन्दाखेरि समयभन्दा अगाडि हामी भयौँ, अब समय सँगसँगै हिँड्नको लागि आज नेपाली काङ्ग्रेससँग नमिलिकन भएन, त्यस कारणले समय सँगसँगै हिँड्नु पर्दाखेरि राजतन्त्र पनि स्वीकार्नुपर्ने अवस्था आयो। त्यस कारणले समय भने बलवान कुरा हो। जुन बेला यङ थिएँ त्यति बेला गणतन्त्रवादी थिएँ, राजतन्त्रलाई आजै पाए ढाल्ने भोलि पाए ढाल्ने सोचले कम्युनिस्ट भएको थिएँ, तर त्यो मेरो सोचले कुनै काम गरेन। किन भन्दाखेरि म एक्लै भएँ, मेरो पछाडि जबसम्म जमात हुँदैन तबसम्म चाहिँ नि मेरो राजनीति सफल हुँदैन। त्यो राजनीति पनि तब सफल भयो जब चाहिँ तपाईँको नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू संयुक्त वाम आन्दोलन गर्ने निर्णयमा पुगे। त्यसपछि मात्रै त्यो चाहिँ आन्दोलन निर्णायक रूपमा पुग्यो।
यो दृष्टि साप्ताहिक जस्तै यहाँले धेरै समयदेखि लिड गरिरहनु भएको छ, दृष्टि साप्ताहिकको जन्मदाता कम्युनिस्ट पार्टी हो
हजुर, जन्मदाता भन्दा त्यसको प्रकाशक मै हो होइन, सिडिओ कार्यालयमा दर्ता मेरो नाममा भयो।
सुरुमा? तपाईँ हुनुहुन्थ्यो
त्यसपछि भूमिगत माले, त्यति बेला माले पार्टी थियो।
माले,
माले पार्टीले चाहिँ सुरुमा चाहिँ नि तपाईँको अब छलफल निकाल्यो, छलफल प्रतिबन्ध भयो, त्यसपछि प्रकाश निकाल्यो, प्रकाश प्रतिबन्ध भयो, त्यसपछि दृष्टि आयो।
छलफल साप्ताहिक।
र दृष्टिले खास गरेर 46 सालको जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्यो। किन भन्दाखेरि 2044 सालमा मदन भण्डारी महासचिव भएर आए मालेको। अनि मदन भण्डारीले के प्रतिपादन गरे भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट नमिलिकन यो पञ्चायती निरङ्कुश शासन ढाल्न सकिन्न, त्यस कारणले चाहिँ अब हामी डेमोक्रेटहरूसँग मिल्नुपर्छ भन्ने निर्णय गरे पार्टीले। त्यसपछि चाहिँ एउटा चाहिँ आन्दोलनको वातावरण बन्दै गयो र त्यो वातावरण बनाउने काम कसले गर्यो भने मिडियाले नै गरे। नभए कुन सञ्चार माध्यम थियो त्यति बेला? न रेडियो थियो, न टेलिभिजन थियो, न पत्रपत्रिका थियो, न ब्रोडसिट थियो, न अनलाइन थियो, केही पनि थिएन। एउटा पत्रिका हप्ता दिन कुरेर किनेर पढेर उसले बुझ्नुपर्ने अवस्था थियो।
अनि अहिले चाहिँ यो तपाईँको पूर्ण स्वामित्वमा छ दृष्टि, होइन?
अहिले मेरो पूर्ण स्वामित्वमा। हजुर
अनि पार्टीले जस्तै अब दृष्टिको प्लेटफर्मबाट धेरै नेताहरू पनि राजनीतिमा उदय भए, होइन?
भए हो
तपाईँ सम्झिनुहुन्छ धेरैजनाको नाम, तीमध्ये अब पत्रकारिताकै रूपमा अगाडि बढेका पनि धेरै पत्रकारिता विस्तारित भए।
भए।
कति मानिस जन्मिए तपाईँको यो संस्थाबाट?
जन्मियो भन्ने कुरो त अब त्यो हिसाब किताब त गरिएन होइन।
स्कुलिङ त
अब पोलिटिक्समा अब गए धेरै।
हजुर हजुर,
दृष्टिकै प्रधान सम्पादक हुनुहुन्थ्यो रघु पन्त, उहाँ पोलिटिक्समा जानुभयो।
मन्त्री हुनुभयो।
रघु पन्त पछि चाहिँ तपाईँको चाहिँ नारायण ढकाल आउनुभएको थियो, नारायण ढकाल पनि पोलिटिक्समा जानुभयो। त्यसपछि कमल कोइराला आउनुभएको थियो, उहाँ पनि पोलिटिक्समै जानुभयो। त्यसपछि केही समयको लागि पार्टीले फेरि पार्टी अलिकति वैचारिक धारभन्दा धर्म यताउता गयो कि भनेर चाहिँ तपाईँको चाहिँ महेश मणिले जहिले पनि पार्टीमा गुनासो गर्ने मदन भण्डारीलाई सायद हो कि, अनि पार्टीले चाहिँ ल तपाईँले गएर चाहिँ त्यो राजनीति धार सोझ्याउनुहोस् भनेर महेश मणिजीलाई पठाउनु भएको थियो। यी सबै पोलिटिसियन नै थिए त्यति बेला।
हजुर,
मिसन पत्रकारिता भनेको पोलिटिकली मिसन थियो त्यति बेला पत्रकारिता। र अब मैले त्यसपछि पनि छन् पोलिटिक्समा जाने र जस्तो गोकुल बास्टोलाजीहरू जानुभयो पोलिटिक्समा, यस्ता धेरै साथीहरू छन्। तर म किन गइनँ भन्दाखेरि अब एक त पत्रकारिता गर्नुपर्ने, पत्रकारिता गर्नु र पोलिटिक्स गर्नु फरक कुरा हो। पोलिटिसियनले ढाँट्न सक्छ जनतालाई, आफू चुनाव जित्दा जनतालाई चाहिँ नि तपाईँको चाहिँ झुटो आश्वासन दिन सक्छ होइन, आफू चुनाव जित्नलाई उसले चाहिँ जे पनि गर्न सक्छ, धाँधली पनि गर्न सक्छ, उसले जे पनि गर्न सक्छ। तर एउटा पत्रकारले जनता ढाँट्न सक्दैन। एउटा पत्रकारको ठुलो, सबैभन्दा ठुलो सम्पत्ति भनेको पाठक हो, पाठक हो होइन।
विश्वसनीयता
पाठकले विश्वास गर्यो भने मात्रै तपाईँ पत्रकार बन्नुभयो। म आफैले आफैलाई पत्रकार भनेर हुन्न, पाठकले मलाई कसरी हेरिरहेका छन्, पत्यायो कि पत्याएन भन्ने कुराले हाम्रो मापदण्ड तय गर्छ।
पत्यायो कि पत्याएन? यो वामपन्थी विचारसँग झुकाव राख्ने संस्था भनेर चिनिन्छ दृष्टि। यहाँ आफै पनि त्यो राजनीतिको प्रभावमा हुनुहुन्थ्यो पहिला, अब पत्रकारितामा निरन्तर भए पनि यो पार्टीको तर्फबाट यहाँले दबाब रबाब कतिको भोग्नुभयो? हामीले भने यस्तो गर, यसो गर, उसो गर भन्ने निर्देशन दबाब त्यस्तो हुन्थ्यो कि हुन्थेन?
अब पार्टीकै स्वामित्वमा रहेको पत्रिका भएको हुनाले त्यस्तो दबाब हुन्थ्यो नै, तर म प्रकाशकमाथि भन्दा पनि त्यो दबाब बढी चाहिँ नि सम्पादकहरूमाथि हुन्थ्यो। किन सम्पादकको नियुक्ति पनि होइन पार्टीले गर्ने चलन थियो त्यति बेला। भन्दाखेरि अब तपाईँको चाहिँ तियानमेन स्क्वायरमा त्यत्रो म्यासेकर भयो, त्यत्रो म्यासेकर भइसकेपछि रघु पन्तले एउटा सम्पादकीय लेखे त्यसको विरुद्धमा। त्यसको विरुद्धमा सम्पादकीय लेखेपछि रघु पन्तजी बर्खास्त हुनुभयो, सम्पादकबाटै बर्खास्त हुनुभयो होइन। त्यसपछि नारायण ढकाल नियुक्ति हुनुभयो। अनि नारायण ढकाललाई पनि तपाईँको चाहिँ के कुरो मिलेन, अब त्यति बेला मदन भण्डारीसँग उनको के कुरो मिलेन। त्यसपछि चाहिँ नारायण ढकाल सम्पादक हुँदा हुँदै कमल कोइराला प्रधान सम्पादक बन्नुभयो। त्यति बेला कस्तो थियो भन्दाखेरि विचारबाट गाइडेड पार्टी हुन्थ्यो, विचारबाट गाइडेड सङ्गठन हुन्थ्यो होइन। त्यो विचारदेखि विचलित हुनेहरू, स्खलित हुनेहरू, स्खलित हुन खोज्नेहरू तपाईँको चाहिँ पार्टीमा अटाउँदैन थिए, तुरुन्तै एक्सन लिइहाल्थे।
किनभने कम्युनिस्ट पार्टीको सबैभन्दा ठुलो तपाईँको चाहिँ नि सम्पत्ति भनेकै तपाईँको चाहिँ कठोर तपाईँको चाहिँ के भन्छ यो फलामे अनुशासन हो।
अनुशासन, अनुशासन
फलामे अनुशासन
त्यो सर्वत्र लाग्ने, सबै पेसामा।
त्यो सबैलाई लाग्छ त्यो। इभन तपाईँको चाहिँ नि म तपाईँको भूमिगत मालेको प्रतिबन्धित भूमिगत मालेको म सदस्य बन्नको लागि मलाई 3 पटक परीक्षामा म चाहिँ नि सामेल हुनु पर्यो र मलाई पाल्पा तानसेन नगरपालिकाको 43 सालमा जनपक्षीय प्रधान पञ्चमा चुनाव लड भन्ने आदेश आयो, चुनाव लडेँ। त्यति बेला म पार्टीको सदस्य थिइनँ, त्यो मेरो परीक्षण थियो। यसले चुनौतीलाई सामना गर्नु सक्दैन, किन म भर्खरै 21-22 वर्षको थिएँ। आखिर नेवार केटा, तानसेन बजारकै केटा होइन, एउटा यत्रो जल्दो बल्दो क्वेसन डढाउने केटा यो।
त्यो बेला नै
यदि यो चाहिँ तपाईँको चाहिँ नि हाम्रो पार्टीमा आयो भने होइन यसले
नगर क्षेत्रमा प्रभाव छ।
प्रभाव पार्न सक्छ भनेर एउटा त्यो रह्यो। अनि मसँग चाहिँ तपाईँको अन्तिम चाहिँ तपाईँको कुराकानी पार्टी सदस्य दिनुभन्दा अगाडि चाहिँ नि उनको नाम बिर्सेँ, के गेवाली होइन, नाम बिर्सेँ मैले। उनीले पाल्पा जिल्ला पनि हेर्थे। पछि उनले आफ्नो परिचय, हेडमास्टर फल्ना स्कुलको म हेडमास्टर हुँ, गुल्मीको फल्ना स्कुलको भनेर मलाई परिचय दिए।
हजुर,
परिचय दिइसकेपछि चाहिँ नि मलाई थाहा छैन त्यो फेरि। त्यसपछि घनश्याम भूषालहरू विद्यार्थी लेभलमा उहीँ पढ्दै थिए तानसेनमा, अनि उसले ओके भनिसकेपछि साधारण सभा पाइयो। अहिले जस्तो होइन, अब एमालेमा दुर्गा प्रसाई पनि तपाईँको चाहिँ नि केन्द्रीय सदस्य हुने होइन, तपाईँको चाहिँ राज्यलक्ष्मी देवी गोल्छा पनि सदस्य हुने, त्यसपछि गएर इच्छाराज तामाङ पनि सांसद हुने होइन, विनोद चौधरी पनि एमालेकै सांसद भए सांसद हुने होइन, यो काङ्ग्रेस पनि भए।
सजिलो थिएन। पछि काङ्ग्रेस पनि भए,
र यसै यस्तो चाहिँ भद्रगोल स्थिति थिएन।
सस्तो भयो अहिले।
सस्तो भन्दा पनि वैचारिक स्खलनको कुरो हो। पार्टी नेतृत्वमा होइन वैचारिक स्खलन भएपछि स्वार्थ जोडियो, आर्थिक स्वार्थ। चुनाव लड्नु पऱ्यो, चुनाव खर्च धेरै महँगो छ। अब इच्छाराज तामाङले कति करोड दिन्छन्, विनोद चौधरीले कति करोड दिन्छन्, राज्यलक्ष्मी गोल्छाले दिएको कुरोको त ठुलै रडाकै मचियो।
चर्चा हुन्छ।
भनेपछि अहिले पनि त तपाईँको चाहिँ नि मोतीलाल डुगड हो के भन्ने छन् होइन, अर्थ राज्य मन्त्री नै भए।
अर्थ राज्य मन्त्री नै बनायो।
भन्दा यो के हो त भन्दाखेरि यो विकृति र विसङ्गति झाँगियो
तपाईँहरूले चाहिँ पार्टी सदस्यलाई 3 पटक परीक्षामा सामेल हुनु पर्यो, अब अहिले पैसाले पास गर्छ।
बढ्यो। अहिले पैसाले चाहिँ हुने भयो, जो पनि भयो है, अहिले डन भयो होइन, तपाईँको चाहिँ नि इटिएफ गिटी गिटा के बालुवाका ठेकेदार जति सब लर तपाईँको पार्टीलाई पैसा बुझायो, पार्टी सदस्य भयो, एउटा पोस्ट जिम्मा लियो।
हजुर, सबै पार्टीमा, सबै पार्टी
अनि तपाईँको आफ्नो अवैध कामहरू जति पनि छन् यसलाई वैधानिक बनाउनु पऱ्यो।
वैधानिक बनायो।
अनि पुलिसले समात्यो भने पनि पार्टीको नेताबाट फोन गराएर उम्किहाल्ने, करले समात्यो भने पनि उम्किहाल्ने, उसले समात्यो भने उम्किहाल्ने। भन्दाखेरि यसरी एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा बागमती नदीमा यो टुकु चाहिँ मिसे जस्तो भयो पार्टी अहिले।
अब अलिकति यो पोलिटिकल कुरा अलिकति गरौँ, त्यसपछि हामी पत्रकारितामा जान्छौँ छोटो। यो पार्टी धेरै पटक टुट्ने फुट्ने काम भयो होइन। मैले खास गरी एमाले र माले जोडिएपछिको एमालेको कुरा गर्दैछु। यो पार्टी फुट्ने जुट्ने हुने क्रममा चाहिँ गुटहरू पनि बने। तपाईँको स्ट्यान्ड के थियो पत्रकारको रूपमा?
अनि म त संस्थापन पक्ष नै थिएँ। संस्थापन पक्ष भएकै नाताले मदन भण्डारीको चाहिँ हत्या भइसकेपछि निरन्तर 25 वर्ष त म केपी ओलीकै विचार बोकेर हिँडेँ। र त्यति बेला शक्तिशाली महासचिव चाहिँ माधव नेपाल थिए। 15 वर्ष महासचिव भएर माधव नेपालले चलाए। 15 वर्ष त्यो कठिन कार्यमा पनि तपाईँको चाहिँ ओलीको विचार बोकेर म अगाडि किन बढेँ भन्दाखेरि अब माधव नेपाल धेरै गुटबन्दी गरेर हिँड्छ, अलिक सङ्कीर्ण खालको मान्छे छ, खालि आफूले चाहिँ चाकडी गर्नेहरूलाई मात्रै उनले होइन आफ्नो पक्षमा ठान्ने, त्यो भएको हुनाले चाहिँ त्योभन्दा केपी ओली धेरै फ्रेङ्क छन्, केपी ओलीको विचार चुस्त छ, दुरुस्त छ। अब छोराछोरी कोही छैनन्, 14 वर्ष जेल बसेका मान्छे, कमसेकम यो एकचोटि कम्युनिस्ट पार्टीको अध्यक्ष भइदियो भने पक्कै पनि यो मुलुकले पनि कायापलट फेर्छ र चाहिँ तपाईँको पार्टीले पनि कायापलट फेर्छ भन्ने मलाई विश्वास थियो। र जब केपी ओलीले त्यो अवसर पाए, पार्टीको अध्यक्ष बने, चार चारचोटि प्रधानमन्त्री बने र हेर्दैछु अब 2/3 त 74 सालमा पनि थियो, 2/3 त अहिले पनि छ।
प्रधानमन्त्री
र अहिले मैले हेर्दैछु उनलाई, उनको अनुहार हेर्छु, बोली हेर्छु, एकदम हताश मनस्थितिमा, कमजोर मनस्थितिमा छ। जब मान्छे हताश मनस्थितिमा हुन्छ तब मान्छे आक्रोश बढी हुन्छ, हताशिएको मान्छेहरू, निराश मान्छे आक्रोशित हुन्छ होइन। त्यो खालको चाहिँ मैले उनको अनुहारबाट पनि रिडिङ गरिरहेको छु।
तपाईँले आशा गरे जस्तो केपी ओलीबाट रिजल्ट आएन त्यसो भए?
आएन। किन भन्दाखेरि तपाईँको आम मैले मात्रै होइन, कम्युनिस्ट पार्टीभित्रका माथिल्लो लेभलमा जति पनि छन् होइन, अब ईश्वर पोखरेलदेखि लिएर शङ्कर पोखरेलदेखि लिएर होइन, अब शङ्कर पोखरेल त महासचिव भए, उनले त केपी ओलीले गल्ती गरे पनि ठिक गरे भन्लान् होइन। अब छन् जति पनि मैले भने अब बिग्रियो कसरी त भन्दाखेरि जति गल्ती गरे पनि ठिक गरे भन्नेका वरिपरि
अन्ध समर्थनले बिग्रियो,
भन्ने वरिपरि राखेपछि के हुन्छ त भन्दाखेरि ए साँच्चै यही नै हो कि भन्ने हुन्छ।
सुधार।
अब हुँदा हुँदा इम्पेरियर न्यू क्लथको कथा भनेर चाहिँ जोड्छन् ओलीलाई।
तपाईँले यो प्रवृत्तिको आलोचना गरेर नै दृष्टिमा लेखिरहनु भएको छ, लेखिरहनुहुन्छ पनि होइन।
लेखिरहेको छु, लेखिरहेको छु।
तपाईँले पत्रकारिताले त्यो एउटा क्रिटिकल धारणा राख्ने अथोरिटी दियो होइन, पार्टीमा भएको सक्नुहुन्न थियो होइन।
हो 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 बन्यो, हो।
दृष्टिको इमेज चाहिँ त्यो बन्यो होइन। हामी दृष्टि साप्ताहिकै प्रसङ्गबाट कुरा गरिरहेको छौँ। अब अहिलेको पत्रकारिता तपाईँले अब पञ्चायतको लामो अनुभव संक्षेपमा सेयर गर्नुभयो, रोचक कुरा। अब यो त धेरै लामो गफ गर्न सक्छौँ हामी यो विषयमा होइन। पार्टीको प्रवृत्तिको पनि कुरा गर्नुभयो। अब यही प्रवृत्ति डेमोक्रेटिक पार्टीहरूमा पनि छ, अब पञ्चायतबाट आएको ब्याकग्राउन्ड भएका पार्टीहरूमा पनि त्यही प्रवृत्ति हामी देखिरहेको छौँ हामी सबैजना होइन।
हजुर।
अहिलेको पत्रकारिता कस्तो देख्नुहुन्छ तपाईँ?
अब अहिलेको पत्रकारितामा धेरै अवसर छ, धेरै अवसर गर्छु भन्नेले महिनाको चाहिँ 3-4 लाख यहीँ कमाइरहेका छन्, 4-5 लाखै कमाएका होलान्, उनीहरूलाई कहीँ कतै जानु छैन। तर एउटा पत्रकार हुनको लागि उसले कति जनविश्वास कमाएको छ भन्ने कुरामा भर पर्छ। र पाठक, मैले अघि पनि भने, पाठक हाम्रो सम्पत्ति हुन्। ती पाठकले हामीलाई विश्वास नगरेसम्म हामी पत्रकार बन्न सक्दैनौँ। सूचना विभागको पास बोकेर मात्रै पत्रकार भइन्न, तपाईँको क्यामेरा बोकेर दौडिँदैमा पत्रकार भइन्न, रिकर्डर बोकेर हिँड्दैमा पत्रकार भइन्न। पत्रकार भनेको जनताको तपाईँको चाहिँ नि थिङ्क ट्याङ्क हो, थिङ्क ट्याङ्क कि जनताले अनेक किसिमका कुराहरू सोचिरहेका हुन्छन् पोलिटिक्सकै विषयमा होइन, अनेक विषयको विषयमा। तर त्यो थिङ्क ट्याङ्कले तपाईँको चाहिँ नि कुरा यो हो है भनेर सत्य कुरा आम पाठकको दिमागमा राखिदिनु सक्यो र यो पत्रकारले भनेको ठिक हो भन्ने कुरा पाठकहरूलाई लाग्यो भने त्यसले जनमत निर्माण गर्छ। जनमत निर्माणले के गर्छ? परिवर्तन गर्छ। परिवर्तनले के गर्छ? तपाईँको चाहिँ आमूल परिवर्तन हुन्छ भने मतलब समृद्धि हुन्छ होइन। अब चिन र हामी सँगसँगै स्वतन्त्रता प्राप्त गरेको भनौँ न, एक हामी त उ त भएनौँ, कोलोनाइज त भएनौँ, त्यही पनि 7 सालकै छेउछाउमा चिनमा पनि तपाईँको कम्युनिस्ट पार्टी आयो, यहाँ पनि चाहिँ तपाईँको चाहिँ नि राणा शासन हट्यो, लोकतन्त्र प्रजातन्त्र आयो, इन्डियामा पनि त्यो भयो। भनेपछि तपाईँको चिन हामीभन्दा पनि धेरै पछाडि थियो, तर चिन धेरै अगाडि आयो संसारमै होइन, नम्बर 1 इकोनोमीमा किन पुग्न खोज्दैछ त भन्दाखेरि उनीहरूको एउटा दृष्टिकोण छ, राजनीतिक चिन्तन छ, साधकी जीवन छ र एउटा लक्ष्य छ। कसरी कुन सालमा हामी कहाँ पुग्ने, कुन सालमा हामी कहाँ पुग्ने, यदि पुग्न सकेनौँ भने किन पुग्न सकेनौँ भन्ने छ। र आज हामीमा त्यो चिन्तन हिजो थियो होला, सत्तामा नपुग्दा एउटा चिन्तन थियो, सत्तामा पुगेपछि चिन्तन भ्रष्ट भयो। जब सबै कुरा पैसा भनेर ठान्छन् जुनसुकै पेसाका मान्छेले पनि, र त्यो लक्ष्य प्राप्ति गर्नको लागि त्यो जस्तोसुकै हरकत पनि गर्छ। किन भन्दाखेरि अब तपाईँको अब चोर किन हुन्छ? पैसा कमाउनलाई हुन्छ। जुवाडे किन हुन्छ? पैसै कमाउनलाई हुन्छ होइन। भ्रष्टाचार किन गर्छन्? पैसा कमाउनलाई गर्छन्। भन्दाखेरि जब मान्छे सबै थोक पैसा भनेर कुद्छ नि, तब त्यो मान्छे सिद्धिँदै सिद्धिँदै पतनतिर जान्छ र त्यसले होइन, त्यसले आफूले सोचेको कुराहरूलाई त्यसले पुरा गराउन सक्दैन।
पतनतिर जान्छ। अहिलेको पत्रकारिता
किन भन्दाखेरि त्यो मान्छे, त्यो नेताप्रति पनि आम जनताको वितृष्णा जागिरहेको हुन्छ। र एउटा पत्रकारले पत्रकारको रूपमा स्थापित हुनुको लागि त पाठक, लाखौँ पाठकको तपाईँको मन जित्नु पर्यो भने, विश्वास आर्जन गर्नु पर्यो भने यी नेताहरूले त आफ्ना लाखौँ करोडौँ देशै हाँक्ने करोडौँ जनताको विश्वास हासिल गर्न सक्नु पर्यो नि होइन।
विश्वास आर्जन गर्नु पर्यो,
अनि अहिले तपाईँले भन्नुभयो कि चाहिँ आजको पत्रकारको लागि अवसर के छ भन्नुभयो, धेरै अवसर छ। यदि धेरै अवसर नभएको भए होइन यति धेरै पत्रकारहरू जन्मिने थिएन। आज तपाईँको एफएमदेखि लिएर अनलाइनदेखि लिएर युट्युबदेखि लिएर टेलिभिजनदेखि लिएर होइन, अब प्रिन्ट मिडियादेखि लिएर धेरै एउटा अवसरहरू छन् र धेरै पत्रकार पनि जन्मेका छन्, धेरैले अवसरको प्रयोग पनि गरिरहेका छन्, धेरै राम्रा पत्रकार पनि जन्मिरहेका छन्। तर दुर्भाग्य त्यो सँगसँगै एउटा ठुलो आँपको रुखमुनि झार उम्रिन्छ भने चाहिँ धेरै झार पनि उम्रिरहेका छन्। त्यसलाई गोडमेल गरिएन भने होइन त्यो चाहिँ नि त्यो झारले त्यो फललाई फल दिनबाट रोक्छ
सप्रिँदैन त्यो।
होइन। त्यस कारण आज एउटा भ्रम के छ भन्दाखेरि युट्युबर म पत्रकार हुँ, गाउँका मान्छेहरूले त्यसरी बुझ्छ, ए त्यो टेलिभिजनमा पनि मोबाइलमा पनि त्यही देखिन्छ, टेलिभिजनमा पनि त्यही देखिन्छ, ए यसले भनेको कुरो ठिक होला भन्छौँ हामी। वास्तवमा युट्युबर पत्रकार होइन होइन। अब त्यसलाई नियन्त्रण गर्ने अब कानुन पनि छैन, अब संसारभरि नै युट्युबरहरू अगाडि बढिरहेका छन्।
जस्तै हाम्रोमा चाहिँ तपाईँको यो यहाँको भनाइअनुसार पत्रकारितामा विधाहरू अवसरहरू धेरै भए, पत्रकारको सङ्ख्या पनि बढ्यो होइन, तर त्यसको क्वालिटी र प्रभाव चाहिँ कमजोर छ भन्नुभयो र विश्वसनीयता।
भए बढ्यो, विश्वसनीयता कमजोर हुँदै गयो। विश्वसनीयता कमजोर हुन किन गयो भन्दाखेरि अब एउटा पत्रकारले जिम्मेवार पत्रकार जिम्मेवार कुरो लेख्छ, त्यसको कुरो कसैले पढ्दैन, अनि त्यही कुरोले चाहिँ उल्टो पाल्टो गरेर चाहिँ युट्युब कराउँछ, अनि यसको हो कि भन्ने जनतामा भ्रम पैदा गर्छन्।
चर्को र भड्किलो कुराले बढी प्रभाव पार्यो।
चर्को र भड्किलो। र कस्तो भयो भन्दाखेरि हाम्रो सोसाइटी, जस्तो म पनि मिडिया चलाउँछु, हाम्रो सोसाइटी कस्तो भयो भन्दाखेरि अब दृष्टि पत्रिका निस्किरहेछ, दृष्टि पत्रिका नचल्ने, अब दृष्टि अनलाइन चलिरहेछ, दृष्टि अनलाइन नचल्ने। किन भन्दाखेरि हामी पोजिटिभमा गयौँ, सत्य र तथ्यको खोजीमा गयौँ, तर आम पाठकहरू, आम पाठक नभनौँ, पाठकहरू कतातिर भयो कि भन्दाखेरि खालि नेगेटिभ कुरा, खालि नेगेटिभ कुरा, खालि नेगेटिभ, बिहानदेखि साँझसम्म नेगेटिभ कुरै नेगेटिभ कुरा खोज्ने, जसले नेगेटिभ कुरा बढिदियो त्यही चाहिँ तपाईँको चाहिँ बढी चाहिँ तपाईँको चाहिँ युट्युबरबाट चाहिँ पैसा पनि आउने रहेछ होइन, त्यहाँतिर लाग्ने यो एउटा चाहिँ खतरा कुरा हो। यो चाहिँ नि देश र जनता र भविष्यको लागि, इभन लोकतन्त्रको लागि पनि एउटा खतराको कुरा हो।
समाजमा चाहिँ तपाईँको नकारात्मक विचार प्रवाह गर्नका लागि अहिलेको उत्ताउलो पत्रकारिताले भूमिका निर्वाह गरिरहेछ भन्न सकिन्छ।
छ, सकिन्छ सकिन्छ।
यहीँनिरसम्म चाहिँ अब जस्तै यो पत्रकारिताको तमाम क्षेत्रलाई अनुगमन गर्ने एउटा वैधानिक निकाय छ प्रेस काउन्सिल नेपाल होइन। अब पत्रकारको छाता सङ्गठन भन्दाखेरि पत्रकार महासङ्घ पनि छ, तर अलिक बढी जिम्मेवार प्रेस काउन्सिल नेपाल हो।
हजुर।
प्रेस काउन्सिलले यस्ता कुराहरू हेरेको देख्नु न तपाईँ, हेर्नुपर्ने हो कि होइन? यहाँले त्यस्तो पाउनु भएको छ अनुगमन गरेको?
अब प्रेस काउन्सिलले अनुगमन आफ्नो ठाउँमा गरेको छ, नियमन आफ्नो ठाउँमा गरेको छ र प्रेस काउन्सिलले सीमा नाघेर प्रेस काउन्सिललाई यो अपराध अनुसन्धान विभाग जस्तो बनाइएको छ प्रहरीको। र पत्रकारलाई, पत्रकार भनेको स्वनियममा चाहिँ नि चल्नुपर्ने संस्था, तैँले यसो गरेर उसो नगर भने दण्ड लाउने होइन उसलाई। प्रेस काउन्सिलको काम भनेको कहीँ पनि दण्ड लाउन्न। तर नेपालको घटना हेर्नुहुन्छ भने साइबर क्राइममा चिठी लेखेर पठाउँछ प्रेस काउन्सिलले, यसलाई चाहिँ साइबर क्राइममा चाहिँ अपराधमा कारवाही गर भनेर।
जसको उसको अधिकार क्षेत्रमा पर्दैन थियो।
पर्दैन। त्यो कुरो त पुलिसले खोजेर साइबर क्राइममा लाउँछ, पुलिसले खोजेर पुलिसले गर्ने त्यो काम। पुलिसले गर्ने काम पुलिसलाई हाइसन्सो भएको छ। किन भन्दाखेरि प्रेस काउन्सिलले सिफारिस गरिन्छ, हामीले त प्रेस काउन्सिलको चिठीको आधारमा तपाईँलाई बोलाएको होइन, हामीलाई गुनासो नगर्नुहोस्, हाम्रो काम त प्रेस काउन्सिलले भन्यो भने समाचार ल्याउनु, समाचार ल्यायौँ भन्ने भएको छ। त्यसको भूमिका पनि त्यति ऊ सीमा नाघेको छ उसले होइन। जबकि चाहिँ त्यो चाहिँ नि अर्ध न्यायिक निकाय पनि होइन, तर प्रेस काउन्सिलले आफूलाई के भन्छ, हामी अर्ध न्यायिक निकाय हौँ भन्छ, त्यस्तो केही पनि होइन। प्रेस काउन्सिल एउटा स्वतन्त्र संस्था हो, तर नेपालको प्रेस काउन्सिल सरकारी नम्बरको गाडी, प्लेटको गाडी चढेर हिँड्छ भनेपछि त्यसले कसरी नियमन गर्छ? ऊ त सरकारको आदेश पालक भयो।
बस हो,
सरकारको आदेश पालना गर्ने, सरकारका विरुद्धमा जो जो लागेका छन् तिनका विरुद्धमा तपाईँको चाहिँ नि साइबर क्राइममा चाहिँ मुद्दा चलाउने
सरकारको संयन्त्र जस्तो भयो, हतियार।
संयन्त्र भन्ने सरकारको हतियार बन्यो यो। जबकि त्यो हतियार बन्नु हुँदैन थियो र संसारमा पनि कुनै पनि प्रेस काउन्सिलले यस्ता किसिमको हरकत गर्दैनन् जुन नेपालमा भइरहेको छ।
अब सम्झे हामी कुराकानीको उत्तरार्धतिर पुगेका छौँ होइन, केही पत्रकारिताको विषयमा अलिकति कुरा गरौँ।
हजुर,
तपाईँले पञ्चायतको त्यो सङ्कटपूर्ण अवस्थाको पत्रकारिताको अनुभव सुनाउनु भयो, त्यतिखेरका एक्सनहरू सामना गरेको सुनाउनु भयो, पार्टीको उतार चढाव पनि। यति लामो समय जस्तै अब दृष्टि साप्ताहिकले नै 42औँ वर्ष मनाइसक्यो भर्खरै होइन। तपाईँको अनुभवमा तपाईँ सन्तुष्ट हुनुहुन्छ यो पेसामा लागेर आजसम्मको यात्राबाट?
यो सन्तुष्ट भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि अब असन्तुष्ट भएर बुद्ध बन्न सकिएन। सन्तुष्ट चाहिँ तपाईँको चाहिँ कोही पनि कुनै पनि पेसा हुन्नन्, कोही पनि। एलन मस्क पनि सन्तुष्ट छैन, संसारको सबैभन्दा धनीहरू थियो, ऊ पनि सन्तुष्ट छैन होइन। अब यस्ता धेरै छन्। सन्तुष्ट भन्ने कुरा केलाई सन्तुष्ट मान्ने? सन्तुष्ट भन्ने कुरा त त्यागबाट मात्रै, लोभ त्याग्नु पर्यो होइन, लालच त्याग्नु पर्यो, फटाइ कुरो गर्ने त्याग्नु पर्यो, भ्रष्टाचार गर्ने त्याग्नु पर्यो, सबै कुरो त्याग्न सक्नु पर्यो। बुद्धको सिद्धान्त अनुसार हिँड्ने हो भने सन्तुष्ट होला, तर त्यो बाटो पनि त्यति सहिलो छैन। फेरि बुद्ध कति कठिन सङ्घर्ष गरेर बुद्ध बने भन्ने कुरा त्यो बाटो पनि सहिलो छैन। त्यस कारणले सन्तुष्ट केलाई भन्ने भन्ने कुरा हो होइन। अब सन्तुष्ट भयो भने फेरि विकासको बाटो अवरुद्ध हुन्छ, गति रोकिन्छ भन्छन्।
गति रोकिन्छ भन्छन्।
त्यस कारणले अब मेरो पेसामा, पत्रकारिता पेसामा म जुन लागिरहेको छु, पाठकहरूको जुन माया छ होइन, जुन विश्वास गरिराख्नु भएको छ होइन, पाठक नै मेरो पुँजी हो होइन, अब त्यसमा म सन्तुष्ट छु।
सन्तुष्टिको मापदण्डको परिभाषा गर्दाखेरि पाएर भन्दा पनि त्यागेर बढी सन्तुष्टि हुन्छ भन्ने चाहिँ बुद्धको दर्शन भयो होइन?
त्यागेर हो,
व्यवहारले मान्दैन फेरि त्यो होइन?
मान्दैन। त्यही भएर राजनीति गर्ने बिग्रिने हुन्, व्यापारीहरूले त्यहाँनिर कर छल्ने हुन्, पत्रकारले ठौरी हुन्।
आजको अलिकति राजनीतिक कुरा थोरै, अब एउटा सम्पादकको रूपमा यत्रो लामो एक्सपिरियन्स छ, तपाईँले सबै आयामबाट देशलाई बुझ्नु भएको छ होइन? देशको भूगोल पनि प्रवृत्तिहरू पनि राम्ररी देख्नु भएको छ, बुझ्नु भएको छ। राजनीतिक दलहरूको कस्तो छ अहिलेको पहिचान? सबै दलको कुरा गरेँ मैले।
राजनीतिक दलहरूप्रति व्यापक वितृष्णा छ आम जनमानसमा। आम जनमानसले यो सिस्टमै चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ नि सिस्टमै बोझ भएको महसुस गरिरहेछ, सिस्टमै बोझ। अब तपाईँको एउटा उद्देश्यले राष्ट्रपति भनियो, त्यो राष्ट्रपति संसद विघटन गर्ने हिँड्छ। एउटा उद्देश्यले समानुपातिक भन्यो, त्यो समानुपातिकलाई बिक्री गर्ने हिँड्छन् दलका नेताहरू, व्यापारीलाई बेच्छन्। अब सङ्घीयता भनेर चाहिँ प्रदेश ल्याइयो, प्रदेश लुटतन्त्र भ्रष्टाचारको अखडा बनाएको छ। अब यी गाउँ गाउँमा चाहिँ सिंहदरबार भनेर भन्यो, अब गाउँपालिकाहरूबाट सेवा पाइराख्न सकेका छैन, उनीहरूलाई अधिकार छैन भनिरहेका छन्, त्यहाँ पनि व्यापक भ्रष्टाचार बढिरहेका छन्। जति पनि चाहिँ तपाईँको चाहिँ माथि राष्ट्रपतिदेखि लिएर वडा सदस्यसम्मको जुन एउटा सिस्टममा छन्, यिनीहरूले चाहिँ तपाईँको चाहिँ जनतालाई विश्वास दिलाउन सकेनन्, परिणाममुखी काम गरेर देखाउन सकेनन्। खालि यो गर्छु भनेर आकाशको तारा देखाएर मात्रै भएन, झार्छु भनेर। अहिलेसम्म यिनले आकाशको तारा झार्छु भनेर भनिरहेका छन्। अब जनताले के भनिरहेका छन्, अहिले पनि झारेर देखा, होइन भने तँलाई लात्ता लान निकाल्छु भनिरहेका छन्। र एउटा व्यापक मात्रामा चाहिँ तपाईँको मैले पाइरहेको छु जनअसन्तोष व्याप्त छ। 46 सालभन्दा अगाडि पनि यस्तै गुम्सिएको थियो वातावरण, यस्तै गुम्सिएको थियो 46 सालभन्दा अगाडि पनि, तर विरोध कसरी गर्न सक्दैन थिए। अहिले त लोकतन्त्र छ, ऊ खुलाम खुला रूपमा विरोध गर्ने मान्छेहरू आइरहेका छन्। र आफ्ना विरोध गर्नेहरूलाई तपाईँको चाहिँ नि तपाईँको पूर्वाग्रह साध्ने काम भएको छ राज्यबाट, होइन?
यसको विकल्प के हुन्छ?
रवि लामिछानेमाथि केस होस्, होइन, चाहे अन्य केसहरू होस्, होइन, यो चाहिँ नि पूर्वाग्रहको होइन कारणले चाहिँ नि भइरहेको छ। तर यसको चाहिँ नि नतिजा राम्रो होला चाहिँ मैले मान्दिनँ।
रवि लामिछानेमाथिको केस जुन चलिरहेको छ पूर्वाग्रहको परिणाम हो त यो?
हो,
उनी दोषी देख्नु न तपाईँ?
होइन, दोषी देखिन्छ भने त कानुन छ त, ऊ ठगिएको भने त उसलाई उहिले नै मुद्दा चलाइसक्नु पर्ने थियो त। अब कहिले चाहिँ तपाईँको भैरवा पुऱ्याएको छ, कहिले एक महिनाभन्दा बढी भइसक्यो, कहिले पोखरा पुऱ्याएको छ, कहिले कहाँ पुऱ्याइएको छ। यो के हो त भन्दाखेरि होइन, यसलाई कसरी गलाउने, कसरी उ गर्ने र यसका चाहिँ नि 21-22 सिट जुन छन् त्यसलाई कति बेला आफ्नो हातमा चाहिँ नि लिएर यसलाई प्रयोग गर्ने, प्रयोगमा कसरी पार्ने भन्ने हो।
प्रभावमा पार्ने भन्ने सत्ताको लेनदेन मान्नुहुन्छ तपाईँ है?
सत्ताको लेनदेन हो यो। हो, किन भन्दाखेरि रवि लामिछाने जब संसदको कठघराबाट उभिएर उसले भुटानी शरणार्थी काण्ड र तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको कुरालाई म अब चाहिँ नि तीव्रताका साथ अगाडि बढाउँछु जुन बोल्यो, त्यसैको परिणाम हो यो
भनेपछि भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको जग्गा त ठुला पार्टीसँग जोडियो होइन?
जोडियो, होइन। अब गिरिबन्धुमा केपी ओलीको नाम आएको छ, अब त्यो सत्य हो कि असत्य हो मुद्दै चलाएको छैन कसैमाथि, थाहै भएन। अब भुटानी शरणार्थीको केसमा चाहिँ बेचन्जा छ पक्राएर ल्याइसकेपछि अब आरजुलाई चाहिँ डर भयो, म पनि पक्रिन्छु भन्ने, अनि रातारात चाहिँ तपाईँको चाहिँ नि होइन सत्ता समीकरण चेन्ज भयो।
शरणार्थी प्रमुख दलहरू सत्तामा छन्,
यो प्रमुख दलहरू सत्तामा छन्, यो मिल्ने कुरो पनि होइन यो, होइन। किन भयो त अचानक यो नमिल्ने कुरो किन भयो भन्दाखेरि आआफ्नो चाहिँ नि लेनदेन मिलाउनलाई भयो।
स्वार्थ जोडियो।
कुनै राजनीतिक स्वार्थ त छैन केही, राजनीतिक स्वार्थ भएको भए जनताले विश्वास गर्थे।
यो धेरै किसिमको राजनीतिक परिवर्तनहरू हामीले भोग्यौँ नि होइन?
भोग्यौँ।
तपाईँ प्रत्यक्ष साक्षी नै हुनुहुन्छ, लेख्नु भएको छ, जेल जानु भएको छ। अब अहिले आएर फेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि यो अवस्था भयो भनेर चर्चा गऱ्यौँ हामीले। अब यसको क्लाइमेक्स के हुन्छ, विकल्प के हुन्छ त? तपाईँ के देख्नुहुन्छ सम्पादकको दृष्टिबाट?
अहिलेसम्म भएका नेपालमा 7 सालदेखि अहिलेसम्म भएका राजनीतिक परिवर्तनहरूमा नेपालीहरूको भूमिकाभन्दा पनि विदेशीहरूको भूमिका प्रमुख रह्यो। 62-63मा पनि नेपालीले आन्दोलन गरे, विदेशीले संविधान बनाए, होइन। यो पीडा चाहिँ एक ठाउँमा छँदैछ। त्यो भएको हुँदाखेरि तपाईँको अब हामीले त चाहन्छौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो होस्, यसले नै जनतालाई परिणाम दियोस्। यस परिणाममुखी भयो भन्ने जनताले व्यवस्थाप्रति विश्वास गर्ने हो। परिणाममुखी नभएपछि त जस्तो सुकै व्यवस्था, योभन्दा राम्रो व्यवस्था खोज्न कहाँ हिँड्ने हामी? संसारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले तपाईँको कति देशहरूले समृद्धि हासिल गरेका छन्, तर हामी चाहिँ तपाईँको तन्नम हुँदै भ्रष्ट हुँदै हामी किन गयौँ त भन्दाखेरि हाम्रो चिन्तन, सोचाइ, व्यवहार नै गलत भयो। सत्तामा किन जाने, लुट्न जाने। अब विनोद चौधरीलाई सांसद हुनु जरुरी छ? छैन नि। उसलाई फुर्सद पनि नहुनु पर्ने त्यो संसदमा गएर चाहिँ तपाईँको भाग लिनेको लागि मिनट मिनटमा चाहिँ ब्याजको हिसाब किताब गर्नुपर्ने मान्छे किन गयो त भन्दाखेरि उसका पनि अनेक कर्तृत्व छन्। अब त्यही कुरा आयो, अस्ति बाँसबारीकै कुरा आयो।
ती अनेक करतुतहरूलाई लुकाउनलाई के गर्नु पऱ्यो भन्दाखेरि राजनीतिक पार्टीसँग जोडिनु पऱ्यो, राजनीतिक संरक्षण लिनु पऱ्यो।
राजनीतिक संरक्षण लिनु पर्यो,
यस्तो गलत बाटोमा देशलाई हिँडाउनेहरूले गाडी ड्राइभ गरिसकेपछि खाल्डोमा नपरे होइन कहाँ पर्छ, तर त्यो खाल्डो कस्तो त भन्ने कुरा अब अहिले नै अनुमान लगाउने कुरो त हुन्न।
कहाँ जान्छ?
त्यही पनि हामी यही लोकतान्त्रिक गणतन्त्रकोलाई संस्थागत गर्नको लागि यसको चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ तपाईँको शत्रु भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचारको विरुद्धमा जो जो नेताहरू छन्, जो जो मान्छेहरू छन्, यिनका विरुद्धमा कसरी चाहिँ कलम चलाउने र चाहिँ तपाईँको चाहिँ नि कसरी सुशासन स्थापित गर्ने भन्ने हाम्रो चिन्तन हो आज।
यो चिन्तन जुन तपाईँले भन्नुभयो, अब यस्तोमा अहिलेको जुन संस्था कर्पोरेट पत्रकारिता भन्छ नि, प्रोफेसनल जर्नलिजम भन्छन्, हामीले त मिसन पनि गऱ्यौँ होइन। यो प्रोफेसनल जर्नलिजम अथवा कर्पोरेट जर्नलिजमले यो एन्टी करप्सन मुभमेन्टमा कलम चलाएको देख्नुहुन्छ, कतिको प्रभावकारी काम गरिरहेको देख्नुहुन्छ?
अब यो व्यापारीले लगानी गरेको पत्रिका भनेको व्यापारमुखी हो। यो जे गर्दा फाइदा हुन्छ आफूलाई, नाफामुखी पत्रिका हो, त्यही कुरो यसले पस्किने हो। अब हामीलाई थाहा छैन होइन, पाठकहरू लाखौँ छन् भन्छन्, तर त्यसले के कुरो पस्किरहेछ भन्ने कुरा हामीले विश्लेषण गरेका छैनौँ। 364 दिन त्यसले राम्रा कुरा पस्किने हो, एक दिन त्यसले आफ्नो स्वार्थ पूर्ति गर्ने हो। भनेपछि पैसा कमाउनको लागि गर्ने पत्रकारिता र हामी जस्तो मिसनको लागि गर्ने पत्रकारितामा धेरै फरक छ। किन हामीलाई कसैले किन्न सक्दैन, व्यापारीलाई त जसले पनि किन्न सक्छ, किन उसलाई पैसा चाहिएको छ, लेनदेन हुन्छ।
लेनदेन हुन्छ।
हामी कमाउनु जन्मेकै होइन, मिसन पत्रकारिता फरक छ।
ठुल्ठुलो त्यो कर्पोरेट जर्नलिजम भनेर भएको उदीयमान भएका उदाएका ठुल्ठुला संस्थाहरू पनि अहिले चाहिँ धर्म धर्म अवस्थामा पुगेका छन् भनिन्छ नि।
हजुर,
यो पाठकको विश्वसनीयता गुमाएर नै हो।
त्योभन्दा पनि अब आफ्नो स्वार्थ उनीहरूले पुरा गरि नै सकेका छन्। पाठकसँग उनको मतलब छैन, व्यापारसँग उनको मतलब छ। त्यस कारण आफ्नो उनको हिसाब किताबमा अब धर्म त के भनौँ, चल्न चाहिँ चलिरहेकै छन्। आर्थिक रूपमा चाहिँ नि धर्म होला। अब समग्र अब चाहिँ देश नै आर्थिक रूपमा धर्म भइसकेपछि एउटा पत्रिकालाई पनि त्यसको असर नपर्ने भन्ने छैन। आज मुलुकमा उद्योग धन्दा भयङ्कर चलेको भए, देशमा चाहिँ निर्यातजन्य उद्योग धेरै भइदिएको भए होइन, भएभरका चाहिँ प्रोडक्सन आफ्नो देशमा भएको भए होइन, तिन प्रोडक्टलाई बेच्नलाई पनि त विज्ञापन दिनु पर्थ्यो, केही पनि छैन त यहाँ नि।
हस्, धन्यवाद। एकदम पत्रकारिताको राम्रो अनुभव सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you, thank you.